सुदुरपश्चिम प्रदेशले ठूलो संख्यामा वनरक्षक पदको लागि कर्मचारी माग गरेको छ, जसको बारेमा आज सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। प्रदेश लोकसेवा आयोग सुदुरपश्चिम प्रदेश धनगढी कैलाली प्रशासन योजना तथा सूचना प्रकाशन शाखा प्रदेश निजामती सेवा अन्तर्गत नेपाल वन सेवा जेनरल फरेस्ट्री समूह तहविहीन वन रक्षक पदको खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन सूचना नम्बर 03/2078/79, मिति 2078 12 महिना 9 गते प्रकाशित सूचना हो। सुदुरपश्चिम प्रदेशले पहिलो पटक कर्मचारी माग गरेको छ। खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन माग गरेको छ, जसमा कक्षा 8 पास गरेका विद्यार्थीले भर्न पाउनुहुनेछ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय सुदुरपश्चिम प्रदेश धनगढी कैलालीको पस 07879 च न 745 मिति 2078 साल 11 महिना 30 गतेको पत्रबाट माग भए बमोजिम प्रदेश निजामती सेवा अन्तर्गत नेपाल वन सेवा जेनरल फरेस्ट्री समूह तथा तहविहीन वन रक्षक पदको प्रचलित कानुन बमोजिम खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको विद्युतीय दरखास्त प्रणाली http://psconline.sudurpashchim.gov.np मार्फत दरखास्त दिनुपर्नेछ। विज्ञापित पदहरूमा शारीरिक तन्दुरुस्ती परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र लिखित परीक्षामा सहभागी हुन पाउनेछन्। शारीरिक तन्दुरुस्ती परीक्षाको कार्यतालिका र परीक्षा केन्द्र दरखास्त दिने उम्मेदवारहरूको दरखास्त स्वीकृत भएको अन्तिम नामावली प्रकाशन गर्ने सूचनामा आयोगको वेबसाइट मार्फत प्रकाशित गरिनेछ। अगाडि रहेको छ क्रम सङ्ख्या, जसमा पहिलोमा रहेको छ विज्ञापन नम्बर 501 07879, पद सेवा समूह रहेको छ वनरक्षक नेपाल वन जनरल फरेस्ट्री। विज्ञापनको किसिम रहेको छ खुला, खुलामा माग पद सङ्ख्या रहेको छ 92 जना। यसै गरी दोस्रोमा रहेको छ विज्ञापन नम्बर 502 2078/79, पद सेवा समूह वनरक्षक नेपाल वन जनरल फरेस्ट्री। विज्ञापनको किसिम रहेको छ महिला, माग पद सङ्ख्या 25 जना रहेको छ। त्यसै गरी तेस्रोमा रहेको छ विज्ञापन नम्बर 503 2078/79, पद सेवा समूह रहेको छ वनरक्षक नेपाल वन जनरल फरेस्ट्री। विज्ञापनको किसिम रहेको छ आदिवासी जनजाति, माग पद सङ्ख्या 20 जना। यसै गरी क्रम सङ्ख्या चौथोमा रहेको छ विज्ञापन नम्बर 504 2078/79, वन रक्षक नेपाल वन जनरल फरेस्ट्री पद सेवा समूह रहेको छ भने विज्ञापनको किसिम रहेको छ मधेसी, माग पद सङ्ख्या 16 जना। यसै गरी पाँचौँ नम्बरमा रहेको छ विज्ञापन नम्बर 505/078/79, पद सेवा समूह रहेको छ वनरक्षक नेपाल वन जनरल फरेस्ट्री। विज्ञापनको किसिम रहेको छ दलित र माग पद सङ्ख्या रहेको छ 7 जना। यसै गरी छैटौँमा रहेको छ विज्ञापन नम्बर 506/078/79, पद सेवा समूह रहेको छ वन रक्षक नेपाल वन जनरल फरेस्ट्री। विज्ञापनको किसिम रहेको छ अपाङ्ग, जसमा माग पद सङ्ख्या रहेको छ 4 जना। यसै गरी अन्तिममा रहेको छ सातमा 507 विज्ञापन नम्बर, पद सेवा समूह वन रक्षक नेपाल वन जनरल फरेस्ट्री। विज्ञापनको किसिम रहेको छ पिछडिएको क्षेत्र, माग पद सङ्ख्या रहेको छ 3 जना। यसै गरी जम्मा विज्ञापनको किसिममा जम्मा माग पद सङ्ख्या रहेको छ 167 जना। यसमा खुलामा 92, महिलामा 25, आदिवासी जनजातिमा 20 जना, मधेसीमा 16 जना, दलितमा 7 जना, अपाङ्गमा 4 जना, पिछडिएको क्षेत्रमा 3 जना गरी जम्मा 167 जना कर्मचारीको माग गरिएको छ। परीक्षाको किसिम शारीरिक तन्दुरुस्ती परीक्षण, लिखित र अन्तर्वार्ता हुनेछ।
लिखित परीक्षाको मिति शारीरिक तन्दुरुस्ती परीक्षणको नतिजा प्रकाशन पश्चात गरिनेछ। परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ। दरखास्तको माध्यम विज्ञापित सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्ने। आयोगको अनलाइन दरखास्त प्रणाली http://psconline.sudurpashchim.gov.np मार्फत दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण https://psc.sudurpashchim.gov.np बाट हेर्न सकिनेछ। दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 100 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि रु 100 थप दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सबमिट गरेपछि माई एप्लिकेसनमा गएर अल एप्लिकेसनमा क्लिक गर्ने। त्यसपछि आफूले अप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने र बैंक अप्सनमा राष्ट्रिय वाणिज्य बैंक सिलेक्ट गर्ने र अनलाइन पेमेन्ट वा अफलाइन पेमेन्ट मध्ये अप्सन छनौट गरी भुक्तानी गर्ने। अनलाइन पेमेन्ट कनेक्ट आइपिएसबाट दरखास्त दस्तुर भुक्तानी गर्न अनलाइन पेमेन्ट सेलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने। त्यसपछि कनेक्ट आइपिएस लगइन गरी तोकिएको रकम बुझाउनु पर्नेछ। ब्याङ्क भाउचरबाट दरखास्त दस्तुर भुक्तानी गर्न अफलाइन पेमेन्ट सिलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने। त्यसपछि भाउचर जेनेरेटमा क्लिक गर्ने। त्यसपछि भाउचर प्रिन्ट गरी सोही भाउचर सहित सम्बन्धित ब्याङ्कमा गई तोकिएको रकम बुझाउनु पर्नेछ। नोट: कनेक्ट आइपिएसको डाइरेक्ट युआरएल www.connectips.com बाट रकम भुक्तानी तथा ब्याङ्कको भाउचर प्रयोग गरी भुक्तानी गरिएको रकम मान्य हुने छैन। दरखास्त दस्तुर बुझाउने विधि। अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचर सहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने। अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोपछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू। विद्युतीय दरखास्त पेश गर्ने उम्मेदवारले माग गरिएको अनुसारको सम्पूर्ण विवरण भरी शैक्षिक योग्यता, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग हालसालै खिचेको पासपोर्ट साइजको फोटो हस्ताक्षर JPG फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। उम्मेदवारहरूले विद्युतीय दरखास्त फारम भर्दा व्यक्तिगत विवरण शुद्धसँग भरी विवरण दुरुस्त भएको आफैले सुनिश्चित गर्नुपर्नेछ। विवरण भर्दा अनिवार्य रूपमा उम्मेदवारहरूले आफ्नै मोबाइल नम्बर र इमेल ठेगाना उल्लेख गर्नुपर्नेछ। साथै दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। दरखास्त दिने अन्तिम मिति रहेको छ 2078 12 महिना 29 गतेसम्म दोब्बर दस्तुर तिरी 79 साल 1 महिना 6 गतेसम्म रहेको छ। उम्मेदवारको उमेरको हद। पुरुषको उमेरको हदमा 2078 12 महिना 29सम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाघेको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननाघेको। अन्तर्वार्ता परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी प्रदेश सरकारले तोके बमोजिम। सेवा शर्त र सुविधा। सेवा शर्त र सुविधा प्रदेश कानुन बमोजिम हुनेछ। सेवा सम्बन्धी मन्त्रालय, सेवा समूह उपसमूह सञ्चालन गर्ने सुदुरपश्चिम प्रदेश अन्तर्गत मन्त्रालय। आवश्यक न्यूनतम योग्यता।
वन सेवा जनरल फरेस्ट्री समूह वन रक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम 8 कक्षा उत्तीर्ण गरी शारीरिक तन्दुरुस्त भएको। दोस्रोमा रहेको छ शारीरिक तन्दुरुस्ती परीक्षणको योजना। शारीरिक परीक्षण तोकिएको देहायको मापदण्ड पुग्ने उम्मेदवारहरूले मात्र दरखास्त भर्न सक्नेछन्। तोकिएको मापदण्ड अनुसार नभएको उम्मेदवार स्वयं जवाबदेही हुनुपर्नेछ। शारीरिक परीक्षण जसमा पहिलोमा रहेको छ विवरण उचाइ, पुरुषको न्यूनतम उचाइ 5 फिट 2 इन्च हुनुपर्नेछ, महिलाको 5 फिट हुनुपर्नेछ। छाती 31 देखि 33 इन्च महिलाको तोकिएको छैन। र तेस्रोमा रहेको छ वजन पुरुषमा 50 केजी हुनुपर्नेछ, महिलामा 42 केजी। र चौथोमा रहेको छ आँखाको परीक्षण +2 देखि -2 भन्दा कमजोर नभएको, महिलामा +2 देखि -2 भन्दा कमजोर नभएको। पाँचौँमा रहेको छ कलर भिजन टेस्टमा पुरुषमा रहेको छ रङ पहिचान सम्बन्धी दोष नभएको, महिलामा रहेको छ रङ पहिचान सम्बन्धी दोष नभएको। नोट रहेको छ ग्रेडिङ प्रणाली पश्चात एसएलसी वा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा जीपीए 2 वा सोभन्दा बढी माथिको ग्रेड पोइन्ट पास गरेको न्यूनतम योग्यता पूरा भएको मानिनेछ। खुला तथा समावेशी परीक्षाको लागि विशेष सूचना। पहिलोमा रहेको छ खुला तथा समावेशी विज्ञापनमा दरखास्त दिने उम्मेदवार निजामती सेवा ऐन 2049 को दफा 10 तथा नेपाल स्वास्थ्य सेवा ऐन 2053 को दफा 12 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। दोस्रोमा रहेको छ खुला र समावेशी तर्फको लिखित परीक्षा एकै सिटिङ एकै मिति र समयमा हुनेछ। प्रत्येक सेवा समूह र खुला तथा समावेशी समूहको लागि छुट्टा छुट्टै परीक्षा दिनुपर्ने छैन। तेस्रोमा रहेको छ लिखित परीक्षाबाट छनौट भएको उम्मेदवारहरूको नतिजा वर्णानुक्रमका आधारमा प्रकाशित गरिनेछ। चौथोमा रहेको छ समावेशी समूहतर्फ लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूले समावेशी समूहको प्राथमिकता क्रम रोज्न पाउने छैनन्। उम्मेदवारले दरखास्त फारममा उल्लेख गरिएको समावेशी समूहको आधारमा आयोगको प्रचलित व्यवस्था अनुसार उम्मेदवारको समावेशी समूह कायम हुनेछ। पाँचौँमा रहेको छ खुला तथा समावेशी समूहतर्फ लिखित परीक्षाबाट खुला र समावेशी तथा एकभन्दा बढी समावेशी समूहमा छनौट भएका उम्मेदवारले एक पटक मात्र प्रतियोगितात्मक परीक्षा र अन्तर्वार्तामा सम्मिलित हुने गरी कार्यक्रम तय हुनेछ। साथै प्रतियोगितात्मक परीक्षा र अन्तर्वार्ताको प्राप्ताङ्क उम्मेदवार उत्तीर्ण भएको सबै समूह खुला र समावेशीमा गणना गरिनेछ। छैठौँमा रहेको छ सबै चरणको परीक्षा पश्चात प्राप्त हुन आएको योग्यता क्रम मेरिट अर्डर र उम्मेदवारले रोजेको कार्यालयको प्राथमिकता क्रम प्रायोरिटी अर्डर अनुसार नियुक्तिको लागि सिफारिस गरिनेछ। समावेशी समूहका विज्ञापन दरखास्त दिने उम्मेदवारका लागि विशेष निर्देशन। समावेशी समूहतर्फका पदहरूमा दरखास्त दिन चाहने उम्मेदवारहरूले दरखास्त दिने समयमा देहाय अनुसारका कागजातहरू तयार गरी दरखास्त दिनुपर्नेछ। लिखित परीक्षाको नतिजाबाट अन्तर्वार्ताको लागि छनौट भएपछि अन्तर्वार्ता दिन आउँदा त्यस्ता कागजातहरूको सङ्कलन सहित आफै प्रमाणित गरेको नक्कल समेत साथमा लिई आउनुपर्नेछ। उल्लेखित कागजातहरू दरखास्त दिने समयमा कायम रहेको नपाइएमा जुनसुकै बखत दरखास्त रद्द हुन सक्नेछ। कमा रहेको छ आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा एकीकृत भएको नतिजाको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएका सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्र थर भनी प्रमाणित गरिएको कागजात। खमा रहेको छ मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको कागजात, तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गरेको कागजात। घमा रहेको छ दलितका हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरिएको कागजात। र घमा रहेको छ अपाङ्गको हकमा स्वीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषद सम्बन्धित स्थानीय तहबाट अपाङ्गता प्रमाणित गरेको परिचय पत्र। र ङमा रहेको छ पिछडिएको क्षेत्रको हकमा निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 7 को स्पष्टीकरण खण्डको 1 मा उल्लेखित भएको जिल्लाका स्थानीय जिल्लामा स्थायी बासोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित स्थानीय तहबाट हाल सोही स्थानमा स्थायी बासोबास भएको प्रमाणित गरेको कागजात दरखास्त फारम भर्ने दिनभन्दा 3 महिना अगाडिसम्मको सिफारिसको आधारमा। स्थायी बासोबास भएको जिल्ला बाहेक अन्यत्र जिल्लाबाट नागरिकता लिएको भएमा सो गर्नुपर्नेको कारणले उल्लेख भएको पत्र नागरिकता जारी गर्ने जिल्ला प्रशासन कार्यालयबाट लिएको निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 7 को स्पष्टीकरण खण्डको 1 मा उल्लेखित भएको जिल्लामा विवाह गरी वा बसाइसराई गरी गएको भएमा विवाहको हकमा विवाह दर्ता प्रमाणपत्र र बसाइसराईको हकमा छाडेको र गएको स्थानीय तहको बसाइसराई गरेको खुल्ने कागजात। द्रष्टव्यमा रहेको छ कमा रहेको छ दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योग्यताको प्रयोजनको लागि गणना गरिने छैन। खमा रहेको छ समान पदमा उम्मेदवार बन्न पाउने व्यवस्था नभएकोले समान पदमा दरखास्त दिन पाइने छैन। घमा रहेको छ आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृत गरिने छैन। घमा रहेको छ सहयोगी लेखक माग गर्न उम्मेदवारले लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 7 दिन अगावै आयोगको सम्बन्धित कार्यालयमा सम्पर्क राख्नुपर्नेछ। अन्यथा सहयोगी लेखक उपलब्ध गराउन आयोग बाध्य हुने छैन। ङमा रहेको छ लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवारले अन्तर्वार्ता दिनुभन्दा अगाडि शैक्षिक योग्यताको स्थायी प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र, सेवाको अनुभव आवश्यक पर्नेमा सम्बन्धित कार्यालय प्रमुखबाट प्रमाणित भएको सकल प्रति आफूले दरखास्त दिएको सेवा समूह सम्बन्धी परिषदमा दर्ता हुनुपर्ने पदहरू भएमा सो परिषदमा दर्ता नवीकरण भएको प्रमाणपत्रको सकल प्रति स्तर वृद्धि भएको पत्र तथा समावेशी एवं खुल्लातर्फ दरखास्त दिने उम्मेदवारको लागि पेश गर्नुपर्ने भनी उल्लेख गरिएको कागजातहरूको सकलका साथै प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। चमा रहेको छ दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ। विदेशी संस्थामा अध्ययन गरेको उम्मेदवारको सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गरिएको हुनुपर्नेछ। तर नेपालका विश्वविद्यालयहरूबाट निर्धारित शैक्षिक योग्यता पूरा गरी निर्धारित पदमा आवेदन दिने उम्मेदवारहरूले सिङ्गल दस्तुर बुझाएर दरखास्त दिन अन्तिम दिनसम्म दरखास्त साथ पेश गर्नुपर्ने न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र र लब्धाङ्क विवरण पत्र ट्रान्सक्रिप्ट समय अवधिको कारणले पेश गर्न नसक्ने उम्मेदवारहरूको हकमा यदि उक्त सिङ्गल दस्तुर बुझाएर दरखास्त दिने अन्तिम दिनसम्म सम्बन्धित विश्वविद्यालयबाट परीक्षा फल प्रकाशित भइसकेको रहेछ र सो पुष्ट्याइ हुने गरी सम्बन्धित विश्वविद्यालय वा शैक्षिक संस्थाबाट सम्बन्धित विद्यार्थीले सो अवधिभित्र उक्त उपाधि सबै परीक्षाहरू उत्तीर्ण गरिसकेको, सबै वर्ष सेमेस्टर परीक्षा, थेसिस, प्र्याक्टिकल र अन्य आवश्यकता पूरा गरिसकेको बेहोरा भन्ने विवरण सहितको पत्र वा सबै सेमेस्टरको लब्धाङ्क पेश गरेमा त्यस्तो उम्मेदवारको न्यूनतम योग्यता पूरा भएको मानिनेछ। विदेशी संस्थामा अध्ययन गरेको उम्मेदवारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गरिएको हुनुपर्नेछ। छमा रहेको छ, विज्ञापन नम्बर र परीक्षा केन्द्र एक पटक छनौट गरिसकेपछि पुनः संशोधित नहुने हुँदा विश्वस्त भई विज्ञापन नम्बर र परीक्षा केन्द्रहरू छनौट गर्नुपर्नेछ। जमा रहेको छ, परीक्षामा विद्यार्थीले अनिवार्य रूपमा कालो मसीको मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। छमा रहेको छ, दरखास्त दिने पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता सम्बन्धी विवरण अनलाइन फारम भर्ने क्रममा हेर्न सकिनेछ। यहाँमा रहेको छ, पाठ्यक्रम आयोगको वेबसाइट www.psc.sudurpashchim.gov.np बाट प्राप्त गर्न सकिनेछ। टमा रहेको छ, कोभिड-19 संक्रमण रोगबाट सिर्जना हुन सक्ने स्वास्थ्य जोखिमलाई मध्यनजर गरी आयोगबाट सञ्चालन हुने प्रतियोगितात्मक परीक्षालाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न संक्रमणको विशेष अवस्थामा स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाइनेछ। ठमा रहेको छ, दरखास्त भर्ने तरिका सम्बन्धी जानकारीका लागि वेबसाइटमा राखिएको युजर म्यानुअल हेर्न सकिनेछ। तल रहेको छ सम्पर्क नम्बर 091 527 600 रहेको छ। वेबसाइट दिएको छ http://pscsudurpashchim.gov.np, जसमा इमेल रहेको छ ppsc.p7@gmail.com। आजको प्रस्तुति यति नै। भिडियोलाई मन पराएर अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आशा छ आजको प्रस्तुति हेरेर वन रक्षकको विज्ञापनको बारेमा सम्पूर्ण जानकारी पाउनुभएको होला। र आजको भिडियोको प्रस्तुति यति नै, बिदा हुन चाहन्छु। हस्त, नमस्कार।